नमस्कार, मेरो नाम चाहिँ नगेन्द्र राजवंशी हो। म मेचीनगर 13बाट एक्सिडेन्ट भएको कारणले म यहाँ उपचार गर्न ओम साई पाथीभरामा आएको थिएँ। जस आउँदाखेरि चाहिँ मेरो कुनै शरीरको बडी नै चलेको थिएन र यहाँ उपचार गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै राम्रो सुधार आएको छ स्वास्थ्यमा। म हिँडडुल गर्नु पनि पाएको छु, हातखुट्टा पनि चलिरहेछ। यो मेरो सर्जरी चाहिँ डाक्टर करुणाले गर्नुभएको थियो र डाक्टर करुणाले सर्जरी गरेर साह्रै राम्रो गर्नुभयो र गरेर मैले यत्तिको हिँड्न पाएँ।
अनि हजुरको चाहिँ एक्सिडेन्ट हुँदाखेरि के भएको थियो त?
एक्सिडेन्ट हुँदाखेरि त्यो मेरुदण्डको नसा च्याप्टिएर म हिँड्नै सकेको थिइनँ।
हजुर। ए।
अनि अहिले त्यो अपरेसन गरेर चाहिँ हिँडिरहेको छु।
कति भयो अपरेसन गरेको? एक्सिडेन्ट भएको कति भयो?
एक्सिडेन्ट भएको अहिले लगभग 18 हप्ता भयो, 4.5 महिना।
18 हप्ता। हजुर, थेरापीहरू पनि गर्नुभयो?
अँ, गरेँ।
यहीँ ओम साईमा गर्नुभयो?
अँ, ओम साई भन्नाले पनि अब यहाँ आउने त स्थिति थिएन।
हजुर। हजुर।
डाक्टर यो नितेशलाई जानुभएको थियो, घरमै गएर थेरापी गरिदिनु भयो।
थेरापीको डक्टर, हजुर, हाम्रो यहाँको। ए हजुर।
अनि अहिले चाहिँ उहाँले गर्दा पनि चाहिँ म यतिको हिँड्न सकेको छु। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरेर म चाहिँ डाक्टर करुणालाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद। यो ओम साई हस्पिटल कस्तो लाग्यो हजुरलाई यहाँको बसाइको क्रममा?
एकदम राम्रो लाग्यो। बसाइको क्रममा पनि हाम्रो सिस्टरहरूले पनि राम्रै यो गर्नुभयो, राम्रो लाग्यो।
हजुर। धन्यवाद। यहाँ केही कमी कमजोरी, केही सुधार गर्नुपर्ने केही देख्नुभयो कि?
सुधार भन्नाले पनि म आफैमा उयो छु, अब खुसी छु।
खुसी हुनुहुन्छ?
अब म आफै आउँदा चाहिँ हिँड्नै सकेको थिइनँ, अहिले हिँडेर म यहाँ उपचार क्रममा आइरहेको छु।
हजुर।
त्यही नै सबैभन्दा मेरो सौभाग्य हुने ठुलो कुरो भन्नु।
हजुर, एकदम सही।